स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल जोमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 2 को पाठ 3 हाम्रा धार्मिक संस्कार भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि अभ्यास सम्बन्धी भिडियो हजुरहरूबाट मिस हुने छैन। त्यसैले भिडियोलाई लाइक सेयर गरेर आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। क्रियाकलापमा जाउँ। पाठ 3 को क्रियाकलाप। तपाईलाई मनपर्ने सबैभन्दा महत्त्वपूर्ण धार्मिक क्रियाकलाप कुन हो भनेर सोधेको छ। त्यस अन्तर्गत पर्ने मुख्य कार्य टिपोट गरी कक्षामा साथीलाई सुनाउनुहोस् भनेको छ। मैले यो उत्तर लेखिदिएको छु र हजुरहरूलाई यो विपरीत अरू कुनै मनपर्छ भने त्यसको पनि लेख्न सक्नुहुन्छ अथवा यही लेख्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 2, तपाईँको समुदायमा रहेको प्रसिद्ध धार्मिक स्थलमा गई उक्त धार्मिक स्थलमा विभिन्न व्यक्तिहरू आउनुका कारणहरू पत्ता लगाउनुहोस्। ती कारणहरू आफ्ना कक्षामा साथीलाई सुनाउनुहोस् भनेको छ। यसको उत्तर हेरेर लेख्नुहोला। अभ्यास पाठ 3 को अभ्यास प्रश्न नम्बर 1 तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा धार्मिक संस्कार भनेको के हो भनेर सोधेको छ। धार्मिक संस्कार भनेको के हो मैले यहाँ लेखिदिएको छु। उत्तर चाहिँ पढेन, हजुरहरूले हेरेर लेख्नुहोला। मैले प्रश्न मात्रै पढिदिन्छु भिडियो, जसले गर्दा भिडियो लामो हुँदैन। प्रश्न नम्बर ख, कुनै 5 धार्मिक सम्प्रदायले गर्ने मुख्य मुख्य धार्मिक गतिविधिको सूची बनाउनुहोस् भनेको छ। उत्तर पनि यहाँ हेर्नुहोला, लेख्नुहोला। हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, किराँत भनेर छुट्टा छुट्टै लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ, क्रिस्चियन, किराँत। अनि गमा सबै धर्मका मिल्दा गतिविधिहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। सबै धर्मका मिल्ने गतिविधिहरू के के छन् यहाँ मिलाएर लेख्नुहोला। प्रश्न घ, तपाईँले मान्दै आएको धार्मिक संस्कारले समाजमा पारेको सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भनेको कारणले हजुरले यसमा अझै दुई चारवटा बुँदाहरू थपेर लेख्नुहोला। र आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यासको भिडियो हजुरबाट मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्नुहोला। धन्यवाद। भेट्नेछु अर्को भिडियोमा। Thanks for watching.